एउटा मिठो भनाइ लाग्छ, तपाईँ यस्तो व्यक्तिसँग विवाह गर्नुहोस् जो व्यक्ति चाहिँ तपाईँसँग युद्धमा जान पनि तयार छ। ब्युटी पार्लर त जो पनि गइहाल्छ नि, गर्दै होइन, होइन? चटपटे खान त जो पनि गइहाल्छ नि सँगै, होइन? पानीपुरी खान त जो पनि गइहाल्छ नि, उपरतिर रेस्टुरेन्टमा गएर रमाइलो गर्नु त जो पनि गइहाल्छ नि, ओ भेडारमा गएर माथि भेडार मासेर के भन्छ त्यहाँ गएर रमाइलो गर्नु त जो पनि गइहाल्छ नि। तर यस्तो व्यक्ति छान्नुहोस् जो व्यक्ति चाहिँ तपाईँसँग युद्धमा जान पनि तयारी होस्। आमेन। को मतलब तपाईँसँग मरे पनि सँगै, जिए पनि सँगै, हरेक सङ्घर्षमा तयार सहन तयार छु भन्ने खालको व्यक्तिसँग त्यस्तो व्यक्तिसँग तपाईँले विवाह गर्नुपर्छ। तपाईँको राम्रो गुणलाई मात्रै होइन, राम्रो गुण त सबैले एक्सेप्ट गर्छ, राम्रो पना त सबैले एक्सेप्ट गर्छ, तपाईँको कमजोरीलाई पनि त्यो व्यक्तिले चाहिँ स्वीकार गर्न सकोस्, स्वीकार गर्ने खालको त्यस्तो व्यक्ति तपाईँले विवाह गर्नुपर्छ जो चाहिँ परमेश्वरले मात्रै जुटाइदिन सक्नुहुन्छ। सबैले भन्नु न आमेन। है, म फेरि पनि भन्छु, युद्धमा जान तयारी हुने खालकोलाई विवाह गर्नु। यो भनाइमा कति गहिराता छ है, भित्रलाई हेर्नु भने जो यसको भनाइ, यसको अर्थ हो जो चाहिँ भित्रबाट तपाईँमा समर्पित छ, युद्धमा जान तयार हुन्छ। को व्यक्ति तयार हुन्छ भन्दा मर्न पनि रेडी भएको व्यक्ति युद्धमा जान तयार हुन्छ। जिए सँगै जिउला, मरे सँगै मरौला, यस्तो खालको कमिटमेन्ट गर्ने व्यक्तिहरूसँग मात्रै तपाईँ हामीले विवाह गर्नुपर्दछ। एक नम्बरमा विवाह के भने हामीले दुई नम्बरमा के हेर्छौँ, हिब्रू 13:4 पदले भन्छ प्रियहरू, हाम्रो विवाह चाहिँ आदरयोग्य हुनुपर्छ।
हिब्रू 13:4मा यस्तो लेखिएको छ, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिग्रियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ।
आमेन। ल म सँगसँगै भन्नु त, सबैको बिचमा, सबैले के आदर नगर्ने हो? ल सबैले, सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्। अब यसलाई यसरी भनौँ, सबैको बिचमा मेरो विवाह आदरणीय होस्। आमेन। हाम्रो विवाह साँच्चै नै आदरणीय हुनुपर्दछ है, एकदमै आदरणीय हुनुपर्दछ। सबैजनाले हाम्रो विवाहमा आएर चाहिँ प्रार्थना गरिदिउँ। सबैजनाले हाम्रो विवाह चाहिँ एकदमै वाह कति राम्रो। तपाईँसँग पैसा छैन ठुलो पार्टी गर्नु पैसा छैन भने ठिकै छ। पवित्र विवाह, आदरणीय विवाह ठुलो पार्टी राखेर मात्रै हुँदैन प्रियहरू, बिस्किट खाएर पनि हुन्छ। हिजो अस्ति भीम सरहरू उहाँहरू नागाल्यान्ड जानुभएको थियो, नागाल्यान्डमा एउटा बिहा खाएर आयो भन्थ्यो, त्यो विवाह पवित्र विवाह, तर जस विवाहमा पैसा नभएको कारणले गर्दा जस बिस्किट खाएर हुन्छ नि, हुँदैन। ठुलो पार्टी दिनुपर्छ, अर्काको नक्कलै गर्नुपर्छ भन्ने होइन। आजभोलि क्रिस्चियनको विवाह धेरै महँगो भइराखेको छ। तपाईँको विवाह पनि त्यस्तै महँगो हुनुपर्छ भन्ने छैन। तपाईँसँग छैन भने ठिकै छ, it's okay. तर सरसल्लाहमा, आदरणीय बाउआमाको सहमतिमा, पास्टरको सहमतिमा, सबै कुराको सहमतिमा तपाईँले गर्नुहोस्, अनि त्यो विवाह चाहिँ आदरणीय हुन्छ। याद राख्नुहोस् नि, तपाईँले यत्रो शिक्षा पाउनु भएको छ, तपाईँको मण्डलीमा पनि यो विषयमा पाउनुभयो होला, आज पनि यहाँ पाइराख्नु भएको छ। अझै पनि तपाईँले आदरणीय विवाह गर्नुहुन्न भने नि तपाईँको विवाह कहिले पनि आशिषित हुँदैन, आशिष हुँदैन प्रियहरू। यत्रो जान्दा जान्दा तपाईँ भागेर विवाह गर्नुहुन्छ, यत्रो शिक्षा लिँदा लिँदा पनि तपाईँ आदरणीय विवाह गर्नुहुन्न भने नि तपाईँको विवाह आदरणीय हुँदैन। यदि तपाईँ यहाँ धेरैजना मलाई थाहा छ भन्नु पो भएको छैन, धेरैजनाको गर्लफ्रेन्ड छ, धेरैजनाको बोयफ्रेन्ड अहिले पनि छ। तपाईँको बोयफ्रेन्डलाई छोड्नुहोस् भनेको होइन, तर उनीहरूलाई प्रभुमा तपाईँलाई हुर्काउने कोसिस गर्नुपर्छ। बहिनीहरूलाई विशेष गरेर तपाईँको बोयफ्रेन्डले भन्ला भागौँ विवाह गरौँ भन्ने तपाईँलाई प्रस्ताव ल्याउला, त्यतिखेर तपाईँ खडा गरेर भन्न सक्नुपर्छ, म चाहिँ आदरणीय विवाह गर्छु है, तपाईँले भन्न सक्नुपर्छ। यहाँ जवान भाइ बहिनी कहिले काहीँ टिनेजमा हुँदाखेरि हामी नाइ भन्न सक्दैनौँ, कसैले विवाहको प्रस्ताव ल्यायो भने ए गऱ्यो अनि फेरि स्वीकारी बनाउँछ, धेरै त्यो काण्डहरू हुन्छ है। बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, यदि कुनै भाइले तपाईँको बोयफ्रेन्डले तपाईँको प्रस्ताव लिएर आउँछ भने तपाईँले उसलाई नो भन्न पनि सक्नुपर्छ। आमेन। नो भन्न सक्नुपर्छ, पर्खी भन्न सक्नुपर्छ, प्रभुमा हुर्की भन्न सक्नुपर्छ, प्रभुमा आइज भन्न सक्नुपर्छ, मेरो बुवासँग कुरा गर भन्न सक्नुपर्छ, मेरो आमासँग कुरा गर भन्न सक्नुपर्छ, मेरो पास्टरसँग कुरा गर अनि विवाह गर्छु भन्न सक्नुपर्छ। म तिमीलाई पास्टरसँग कुरा गर्दिनँ, म तिम्रो बाउसँग कुरा गर्न सक्दिनँ भनेर उसले चाहिँ तपाईँलाई जबरजस्ती लान खोज्छ भने उसले पक्का पनि भविष्यमा प्रेम गर्ने छैन। भविष्यमा गएर यदि उसले साँचो रूपमा चाहिँ प्रेम गरेको छ भने त्यो व्यक्ति बाउसँग कुरा गर्न पनि तयार हुन्छ। यदि साँचो रूपले तपाईँ बहिनीहरूलाई प्रेम गरेको छ भने त्यो व्यक्तिले तपाईँको आमासँग त्यो व्यक्ति खडा भएर म तपाईँको छोरीलाई प्रेम गर्छु भनेर भन्न सक्छ। यदि साँचो प्रेम तपाईँले गरेको छ भने तपाईँको पास्टरसँग उभिएर त्यो व्यक्तिले भन्न सक्छ कि म निस्वार्थ प्रेम गर्छु भनेर। भित्र लुसुक लुसुक भागौँ भन्छ भने त्यसमा कुस कालाए भन्छ नि, त्यो हामीले जान्नुपर्छ। आमेन। म तपाईँहरूलाई त्यही उदाहरण दिन चाहन्छु। एकजना भाइको विवाह लभ परेको थियो, त्यो भाइहरूको पास्टरको घटना हो, लभ परेको थियो, बहिनीले पनि माया गर्ने, भाइले पनि माया गर्ने होइन, अनि साह्रै राम्रो लभ परेको थियो, भाइ पनि राम्रो बहिनी पनि राम्रो, पुरा लभ परेको थियो उनीहरूको चाहिँ होइन, लभ परेको थियो। बहिनीले जे गरे पनि भाइलाई राम्रै लाग्ने, भाइले जे गरे पनि बहिनीलाई राम्रै। सुरु सुरुमा त त्यस्तै हुन्छ नि होइन, यहाँ धेरै एक्सपिरियन्स छ, कतिजनाले अँ भन्दैछ है, धेरैजना त्यस्तो हुन्छ नि होइन सुरु। अनि त्यो भाइ बहिनीलाई विवाह गर्यो, लभ परेको थियो उनीहरूको, राम्रै थियो जोडी, लभ परिरहेको थियो, विवाह गर्यो। अनि विवाह गरिसके पछाडि सुरु सुरुमा राम्रै उनीहरूको चलिराखेको थियो, सुरु सुरुमा राम्रै चल्दै गयो। अब आर्थिक समस्या आउनु थाल्यो, एउटा बच्चा जन्मियो। अब नेपालको परिस्थिति त्यही हो, छोरा मान्छे चाहिँ त्यो भाइ चाहिँ विदेश जानुपर्ने भयो, अनि विदेश गयो, साउदीतिर गयो। मलाई थाहा छ त्यो भाइको घटना। अनि साउदीमा ऊ त्यो तातो घाममा ऊ लेबर गर्न थाल्यो, तर उसको श्रीमती चाहिँ फेथफुल भएन प्रियहरू, उसको श्रीमती चाहिँ फेथफुल भएन। अनि ऊ चाहिँ सुरुमा त के लभ पर्दा त म तिम्रो निम्ति ज्यानै दिन तयार छु भनेको थियो नि होइन, अनि साह्रै राम्रो भन्यो। तर पछि जाँदै गर्दा अभाव हुँदै गयो, अभाव भएपछि विदेश जानु पर्यो, छोरासँग यता आमा श्रीमती बस्नु पर्यो, तर ऊ कहिले पनि फेथफुल भएन आफ्नो श्रीमानसँग। साउदीको तातो घाममा छोरा त्यो भाइ चाहिँ खटिराखेछ, काम गरिरहेछ, यता उसको श्रीमती चाहिँ लभ गरेर माया गरेर ल्याएको श्रीमती चाहिँ अर्को केटासँग चाहिँ उसको अनहेल्दी रिलेसनसिप हुन्छ, लभ पर्छ अर्को केटासँग। अनि उता श्रीमान चाहिँ विदेशमा काम गरिराखेको छ, यता श्रीमतीको चर्तीकाला त्यो छ प्रियहरू। अनि उनीहरू त्यस्तो भइराखेको थियो, खटपटी हुन थाल्यो, खटपटी हुन थाल्यो। यो सत्य घटना मैले तपाईँलाई पाँच घटना बताइराखेको छु। खटपटी हुन थाल्यो, खटपटी हुन थाल्यो उनीहरूको बिचमा। अनि त्यस पछाडि त्यो बहिनीको चाहिँ त्यो अर्को भाइसँग चाहिँ गर्भमा नानी बसेछ होइन। अब श्रीमान विदेश छ, अनि बहिनी चाहिँ प्रेग्नेन्ट भयो, यता अर्को के भन्छ बोयफ्रेन्डसँग त्यसो भयो। अब श्रीमान चाहिँ विदेशबाट आउने समयमा अब विदेश काठमाडौँमा श्रीमान झऱ्यो, श्रीमतीको हालत त्यो छ, श्रीमती चाहिँ टाप इन्डिया टाप दिएछ। अब त्यो भाइ आयो, अनि भाइ आयो घरमा आयो, कति आफ्नो श्रीमतीको माया, कति पैसा पठाएको थियो, आयो। अनि आफ्नो छोराको मायालाई काठमाडौँमा झऱ्यो, अनि काठमाडौँबाट सही एकैचोटि गाडी पक्रेर ऊ चाहिँ पास्टर आयो, पास्टरमा फिदिममा झऱ्यो, अनि उसको गाउँमा गयो, अनि गाउँमा गएर हेर्छ, आफ्नो घरलाई हेर्छ, आफ्नो घरमा हेर्दा केही छैन, त्यहाँ माकुरा मात्रै कुदिरहेछ। आफ्नो छोराको याद आयो, अनि आफ्नो छोरालाई हेर्न गयो, आफ्नो छोरा त छैन, आमा श्रीमती लगेर गयो, आफ्नो छोराको भोटो मात्रै झुन्डिरहेछ, पुरानो कपडा मात्रै भित्तामा झुन्डिरहेछ। यता आएर छोराको याद, उता आएर छोराको श्रीमतीको याद, उसलाई श्रीमतीले धोका दिएछ। एकदमै ऊ चाहिँ एकदमै तडपिएको तडपिएको मैले त्यो कुरा मैले देखेको छु त्यो भाइको जीवनमा। प्रियहरू, तपाईँ र म कुन तरिकाले आज रिलेसनसिप गरिरहेको छौँ होइन? अनि उसले अनहेल्दी रिलेसनसिप, उसले प्रभुलाई जान्दा जान्दै त्यो गरेको थियो। अनि ऊ आएर चाहिँ अन्तिममा आएर पास्टरसँग चाहिँ धुरु धुरु रुँदै पास्टरलाई चाहिँ काउन्सिलिङ लिइराखेको मैले देखेको छु। प्रियहरू, त्यस्तो जिन्दगी, त्यो समस्या तपाईँको नआउला भन्ने के छ र? के ग्यारेन्टी छ? लभ पर्दा त सबै कुरा राम्रै हुन्छ प्रियहरू, राम्रै हुन्छ। सुरुमा सुँगा सुङ अरे होइन, बिहा गरेपछि चाहिँ ठुङ्गा ठुङ अरे, अनि बुढी भइसकेपछि चाहिँ रुङ्गा रुङ भन्छ नि होइन। सुरुमा त सुँगा सुङ राम्रै हुन्छ, तर पछि गएर प्रियहरू त्यो भाइको जिन्दगी हेर्दा मेरो आँखाबाट आँसु झऱ्यो। ए श्रीमती अहिले पनि इन्डियामै ऊ छ। अहिले त्यो भाइको नाम त नभनौँ होइन, त्यो भाइ म पर्सनली मजाले चिन्छु। धुरु धुरु ऊ पासक आएर धुरु धुरु रोयो, रोएर के गर्ने होइन? मान्छेलाई भरोसा गर्नु सकिँदैन। प्रभुमा प्रार्थना नगरिकन, आशिष नमागिकन विवाह गरेको विवाह प्रायः जसो त्यस्तै हुने गर्दछ। तपाईँको विवाह के होस्? आदरणीय होस्। भाइहरू, तपाईँको विवाह कस्तो होस्? आदरणीय होस्। बहिनीहरू, तपाईँको विवाह कस्तो होस्? म भागेर विवाह गर्दिनँ भन्नेलाई हात उठाउनुहोस् त। म भागेर विवाह गर्दिनँ भन्ने जतिले हात उठाउनु त। ल, अरू चाहिँ भागेर गर्ने, ल राख्नु। अरू चाहिँ कुरा नबुझेर हो कि म त भागेर गर्छु भनेर नउठाएको। ल है। हामी भागेर परमेश्वरको इच्छा अनुसारको तरिकाले हामीले विवाह गर्नुपर्दछ। तपाईँसँग कपी डट पेन छ भने टिप्न सक्नुहुन्छ। विवाहका 7 गलत कारणहरू, विवाहका 7 गलत कारणहरू। मान्छेले 7वटा धेरै छन्, 7वटा मेन गलत कारणहरूले चाहिँ विवाह गरिराखेको छ। एकमा चाहिँ सबैले विवाह गर्यो, अब हामी पनि गरिदिउँ न भन्ने सोच आउँदो रहेछ कहिलेकाहीँ। मलाई पनि झन्डै त्यो सोच आएको थियो एकपटक है। मेरो सँगै पढेको 10-11मा पढेको साथीहरू सबले बिहा गर्यो, सुन्दै हुनुहुन्छ? 10-11मा पढेको 12मा पढेको साथीहरूले सबले विवाह गर्यो, ब्याचलरमा पढेको साथीहरूले पनि सबले विवाह गर्यो है, सबले विवाह गर्यो। यता हेर्छु मेरो साथीहरू सबै विवाह, कति साथीहरूले त नानी पनि खेलाउन थाल्यो होइन। म त गरौँ गरौँ पो लागेको थियो त्यतिखेर है, सबैले गर्यो। अनि अरू साथीहरूले चाहिँ धमाधम बिहा गर्दै गर्दा म चाहिँ इन्डिया पढ्न गएको थिएँ। मेरो साथीहरू सँगैको साथीहरूले विवाह गर्दै थियो, म चाहिँ इन्डिया पढ्न गएँ। उनीहरू विवाह गरिरहेको थियो होइन। कहिले काहीँ के भन्छ, अरूले विवाह गर्यो भन्दाखेरि हाम्रो चर्चमा भर्खरकै कुरा वरिपरिको बहिनीहरूलाई सबै विवाह गरे। एकजना बहिनी हुनुहुन्थ्यो, अरूले आइफोन चाहियो भने उसलाई पनि आइफोनै चाहिने होइन, त्यस्तो कहिले काहीँ हुन्छ नि। अरूको राम्रो फोन हो भने उसलाई पनि त्यस्तो फोन चाहिने, अरूले एउटा राम्रो कपडा चाहियो भने अर्को हप्ता उसले पनि त्यो कपडा किनिहाल्थ्यो। त्यस्तो स्वभावको बहिनी थियो। वरिपरिकोले विवाह गर्यो, उसले पनि विवाह गर्यो है। यो तरिकाले पनि कहिले काहीँ टिनेजरमा हुँदो रहेछ होइन। त ज्ञान सिद्धिसकेपछि यो पोइन्टमा गर्दैन, तर टिनेजर हुँदाखेरि त्यस्तो कुराहरू भइराखेको छ। अरूको लहै लहैमा लागेर अरूले गरेको देखेर हामी विवाहमा नहम्क्यौँ। दोस्रो नम्बरमा विवाहले समस्या समाधान गर्दैन। विवाहले के गर्दैन? समस्या समाधान गर्दैन। यदि तपाईँको बोयफ्रेन्डसँग अहिले झगडा पर्छ भने नि विवाह गरिसकेपछि पर्दैन भन्ने होइन, झन् साह्रो पर्छ। यता भाइहरू हुनुहुन्छ, तपाईँको गर्लफ्रेन्डसँग अहिले झगडा पर्छ, फोनमा नराम्रो कुरा बोल्नुहुन्छ, झगडा पर्छ भने विवाह गरिसके झन् साह्रो झगडा परेर जान्छ, समाधान हुँदैन। यो ग्यारेन्टी लेखेर राख्नुहोस्। यदि विवाह अगाडि तपाईँको झगडा पर्छ भने विवाह पछाडि झन् दोब्बर पर्छ होइन। विवाहले समस्या समाधान गर्दैन, गर्छ? गर्दैन। यदि अगाडि नै रिलेसनसिप राम्रो छैन भने विवाह पछाडि पनि त्यो रिलेसनसिप राम्रो रहँदैन। प्रियहरू, अहिले ल पर्दाखेरि हामी यहाँ समस्याको विवाह गरिहालौँ भन्ने धेरैजना मैले देखेको छु। कतिजना दिदीबहिनीहरूलाई त, कतिजनाले त सुधार केन्द्र नै बनाउँछ, मेरो छोरा बिग्रियो विवाह गरिदिउँ बहिनीले सुधार्छ भन्छ। बहिनीहरू सुधार्ने केन्द्र हो? तपाईँहरू सुधार केन्द्रको मान्छे हो? होइन। विवाहको लागि सुधार केन्द्र बहिनीले सुधार्छ भनेर चाहिँ छोरा बिग्रिन्छ अनि अर्काको बुहारीसँग बिहा गरिदिन्छ, सुध्रिन्छ? सुध्रिँदैन। समाधान हुन्छ? भन्नुहोस्, समाधान हुन्छ समस्याको? हुँदैन। विवाहले कहिले पनि समस्याको समाधान गर्दैन। समस्या सबै हल गरेर विवाह गर्ने हो, बुझ्नुभयो? सबै समस्या छ भने पहिला हल गर्ने, समस्या समाधान गर्ने अनि विवाह गर्ने। समस्या भयो भने विवाह गरेर समाधान होइन। धेरैजनालाई त्यो सोध्छन्, धेरैजनालाई बहिनीहरूलाई सुधार, विशेष गरेर बहिनीहरूलाई सुधार केन्द्रको मान्छे बनाइदिन्छ अनि छोरा सुधारिदिनु पर्ने। ठेक्का लिएको छ अर्का छोरा सुधार्ने, लिनु भएको छ, ठेक्का लिएको छ, छैन नि। त्यो आइहाल्यो भने तपाईँले सुधार्न सक्नुहुन्न। दोस्रो, पहिलो कारण सबैले गरे भने गर्छन्। दोस्रो कारण समस्या समाधान हुन्छ भनेर गर्छन्, धन समस्या भएर जान्छ। एक्लो महसुस गरेर कहिले चाहिँ गरी पठाउँदो रहेछ है, एक्लो म त एक्लो भयो भनेर। याद छ, एकपटक एकजना वक्ताले ठुलो कङ्ग्रिगेसनमा हात उठाउनु लाउनु पऱ्यो, तपाईँहरू को को चाहिँ एक्लो महसुस गर्नु भएको छ हात उठाउनुहोस् त भनेर हात उठाउनु लागेछ है। सुन्दै हुनुहुन्छ? ठुलो कङ्ग्रिगेसन छ, एकदमै भिड मानिस छ, अनि वक्ताले भन्यो तपाईँहरू को चाहिँ एकदमै लोन्ली एक्लो महसुस गर्नु भएको छ हात उठाउनुहोस् त भन्दाखेरि चाहिँ धेरै हात त विवाह गर्नेहरूको उठेछ। विवाह गर्नेहरूको धमाधम लासरम पचेकाहरू, विवाह गर्नेहरूको हात उठाइरहेको छ, म एक्लो महसुस, घरमा श्रीमती छ भन्छ, एक्लोपना सल्भ गर्दैन, म त एक्लो भएँ साथी हुन्छ भनेर कहिले पनि हामी विवाह गर्नु हुँदैन है। पहिलो नम्बरमा के भने हामीले सबैले गरेका छन्, साथीले गर्यो भने हामी पनि तम्सिनु हुँदैन। दोस्रो, विवाहले समस्या समाधान गर्छ भनेर हामी तम्सिनु हुँदैन। तेस्रो, एक्लो महसुस गरेर हामीले विवाह गर्नु हुँदैन, होइन? एक्लो भए विवाह गर्दा हामी डबल हुन्छौँ, साथी हुन्छ, त्यो तरिकाले कहिले पनि हुँदैन। तेस्रो, अरूको दबाबमा, है, अरूको दबाबमा बिहा गर न, बिहा गर न, बिहा गर न, ए बिहा गर न, दबाब आउँछ। तर दबाबलाई हामीले खेप्नुपर्छ। दबाब भने हतारमा हामी गर्नु हुँदैन। मैले मास्टर सिद्ध्याएर आएँ इन्डियाबाट, मलाई बिहा गर्नु धेरै दबाब आएको थियो। 2017मा म इन्डियाबाट मास्टर सिद्ध्याएर आएको। अनि के भने यसले त पढेको छ पनि भने कि क्या मान्छेले कसले फोटो लिएर आउँछ, होइन, कसले के घरबाट नि विवाह गर्छ। तर मैले 2017मा आएको, लगत्तै विवाह गरेँ, 19को पनि अन्तिममा विवाह गरेँ। मैले पर्खेँ, प्रार्थना गरेँ, अनि त्यसरी विवाह गरेँ है। अघि नै भने नि, कति फोटो लिएर आयो, कति के लिएर आयो, होइन, कहिले काहीँ त एउटै नउन्काउँ जस्तो, होइन, जस्तो रमाइलो तपाईँले बोरिङ भयो भनेर। तर मैले भने अरूको दबाबमा तपाईँले विवाह गर्नु हुँदैन। विवाह भनेको हामीले दिमागले सोचेर विचार गरेर विवाह गर्ने हो। परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ। एकपल्ट म इन्डियामा हुँदा एकजना वक्ताले भन्नुभएको थियो, तपाईँको विवाह यो केटीसँग हुन्छ भनेर भन्नुभएको थियो इन्डियामा हुँदाखेरि। परमेश्वरले मलाई ज्ञान बुद्धि दिनुभएको छ, मैले छान्नुपर्छ, मलाई त्यो लाग्यो। अनि अब यदि दिनै हुन्छ भने ठिकै छ, ठुलो थियो, उहाँले त तोकेर भन्नुभएको थियो, होइन। त्यो बहिनीको त विवाह भएर मैले बिहा गर्नुभन्दा अगाडि उसको विवाह भयो अनि सम्बन्ध विच्छेद पनि भयो। होइन रहेछ त्यसरी दिनुमा। परमेश्वर हामीलाई ज्ञान बुद्धि दिनुभएको छ। कसै कसैको होला, परमेश्वरले भन्नुभयो होला, कसै कसैको हुनसक्छ, तर कहिलेकाहीँ हामीलाई अर्को त्यस्तो अगुवाई भइपठाउँछ। हामीले बुझ्नुपर्छ परमेश्वरबाट अगुवाई भएको कि कताबाट अगुवाई भएको, त्यो कुरा हामीले बुझ्नुपर्छ। अर्को कुरा, धेरै पटक नराम्रो सम्बन्धको कारण पनि विवाह हुन्छ। नराम्रो रिलेसनसिप हामीले त्योमा जानै दिनु भएन। हल्ला चल्छ भनेर विवाह गर्छ, होइन? हो नि, होइन? ए हल्ला चल्छ, बाउ आमाले थाहा पाउँछ, हल्ला चल्छ, हल्ला चल्नै दिनु भएन भने त्यो रिलेसनसिपमा पुग्नु भएन। मान्छेले थाहा पाउँछ भनेर भागिहाल्यो, होइन? लजाउने कुरा छैन, म त फ्याक्ट भन्छु। यस्तो सिचुएसन हामीले आउनु दिनु हुँदैन। अर्को कुरा, अरूको राम्रो देखेर, अरू पास्टर पास्टरनी आमा कति मिल्छ, होइन, उनीहरूको जस्तै हाम्रो पनि विवाह हुन्छ भनेर अरूको हेरेर गर्नु हुँदैन। उसको त कति राम्रो भनेर भित्रभित्र लापा खेलिरहेको छ, के थाहा, होइन, थाहा पनि हुँदैन। उसको त कति राम्रो के छ भने हामीले आफै प्रार्थना गरेर हामीले हेर्नुपर्छ। ल, अन्तिम पोइन्ट म तपाईँलाई के भन्न चाहन्छु भन्दा, तपाईँको जीवन साथीको निम्ति तपाईँले अहिलेदेखि प्रार्थना गर्नुहोस्। आमेन। भाइहरू सुन्दै हुनुहुन्छ मलाई? तपाईँले बिहा गर्नु भएको छैन भने अहिलेदेखि प्रभु मलाई असल जीवन साथी दिनुहोस् भने तपाईँ प्रार्थना गर्नु थाल्नुहोस्। बहिनीहरू, तपाईँको विवाह भएको छैन भने अहिलेदेखि प्रार्थना गर्नु, प्रभु तपाईँको इच्छा अनुसारको असल जीवन साथी मलाई दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। मैले प्रार्थना गरेँ, प्रभुले दिनुभयो है। मैले प्रार्थना गरेँ, लगभग धेरै वर्ष मैले प्रार्थना गरेँ, प्रभु मलाई दिनुहोस्, प्रभु मलाई दिनुहोस्। मलाई थाहा थिएन, होइन, मेरो विवाह उसँग हुँदैछ, त्यो त अगाडिदेखि प्रभु असल दिनुपर्छ, म सेवकाई गर्ने भनेर चाहिँ मैले प्रभुलाई मागेको थिएँ, प्रभुले दिनुभयो। अहिलेदेखि नै प्रार्थना गर्नुहोस्, प्रार्थना विषय राख्नुहोस्। लाज हुन्छ सुरुमा चाहिँ, होइन, मलाई पनि लाज भएको थियो सुरुमा प्रार्थना गर्नु, तर राख्नुहोस्, किन लजाउने, राख्नुहोस् अनि अहिलेदेखि प्रार्थना गर्नुहोस्। यदि तपाईँ कोहीसँग रिलेसनसिप छ भने तपाईँको बुवा आमालाई भन्नुहोस्, अनि बुवा आमाले पनि त्यो वातावरण बनाउनुपर्छ। बुवा आमा त यहाँ धेरै देख्दिनँ, कति बुवा आमाले चाहिँ के गर्छ, तेरो कोसँग लभ परेको छ भने भनै भन्छ, अनि भन्यो भने ड्याङ्की ड्याङ्की हुन्छ। त्यस्तो बुवा आमा पनि देखेको छु। बुवा आमा एक दुईजना तल हुनुहुन्छ होला, हामीले, म पनि अब बुवा बनिसकेको छु, हामीले छोराछोरीलाई त्यो वातावरण बनाइदिनुपर्छ, अनि छोराछोरीले पनि बुवा आमासँग सेयर गर्नुपर्छ। हाम्रो विवाह के होस्? भागेर जानुहुन्छ भाइहरू, भगाएर ल्याउनुहुन्छ है। हामीले कहिले पनि भागेर बिहा नगर्नुहोस्। जवान भाइ बहिनी हो, तपाईँको जीवन कति अमूल्य छ हेर्नु, कति मलाई हाँसी हाँसी हेरिराख्नु भएको छ, भाइहरू हाँसी हाँसी हेर्नु भएको छ, बहिनीहरू कति सुन्दर ब्युटिफुल हुनुहुन्छ, भाइहरू ह्यान्डसम है कति हुनुहुन्छ। परमेश्वरले तपाईँको निम्ति सही समयमा राइट पार्टनर जुटाइदिनुहुन्छ। हतार गरेर कोही पनि भागेर विवाह नगर्नु, त्यो परमेश्वरको इच्छा होइन। आज म यहाँबाट जान्छु होला, म त तपाईँलाई भन्ने मात्रै हो, गर्ने तपाईँ हो। मैले तपाईँलाई मेडिसिन दिने हो, तपाईँले आफै खाने। तपाईँको निम्ति मैले खुवाइदिन सक्दिनँ। आशा छ तपाईँहरूको पवित्र विवाहको सुन्न पाऊँ। तपाईँको विवाहमा आएर मासु भात, बहिनीले भन्नुहुन्छ मासु भात कति थाल? ठुलो थाल, 3 थाल। भाइ 3 थाल खान पाऊँ होइन। असल तरिका विवाह गर्नुहोस्, मम्मी बुवालाई सेयर गर्नुहोस्। तपाईँको रिलेसनसिप छ भने पनि अब नगरै त भन्न सकिँदैन, नगर भने नै अहिले झन् गर्छन्, तर कसरी हेल्दी बनाउने त्योतिर जानुहोस्। हुन्छ, परमेश्वरले यो फर्स्ट पार्टमा हामीलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यो समय फेरि म हाम्रो सरलाई दिन चाहन्छु। जय मसीह सबैलाई।